धन्यवाद। स्वागत भाषणको निमित्त यस संस्थाका सचिव टेकबहादुर राईज्यू यहाँ आएर आफ्नो मन्तव्य दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस काँकु समावेशी विकास समिति काठमाडौँद्वारा आयोजित वार्षिक बृहत छैठौँ भेटघाट कार्यक्रमका या समारोहका अध्यक्ष सभापति महोदय, प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री हेमकुमार राई सुर्तीज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन विभिन्न तह तबकामा रहनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यस संस्थाका समितिका मित्रहरू, सङ्गीत विभागका कलाकार भाइ बहिनीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावक, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, यस काँकु समावेशी विकास समिति संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु।
स्थापनाकालदेखि नै हामीले विविध कार्ययोजनाहरूलाई विस्तार गर्दै, कार्यान्वयन गर्दै, सफल गर्दै आएका छौँ। यही दस्तावेजलाई हामीले एउटा मुखपत्रको रूपमा प्रकाशन गरेका छौँ र यसलाई हामीले आज यहाँहरूबिच, समुदायबिच पस्कन लागेका छौँ र यसको औपचारिकता दिनका लागि नै हामीले हाम्रो माननीयज्यूलाई पनि आग्रह गरेका थियौँ र उहाँ पनि आफ्नो कार्यव्यस्तताको बिच हाम्रो समुदायलाई र समुदायको विकासको निमित्त उत्प्रेरणा मिलोस् भन्ने हिसाबले नै आउनुभएको छ, जो हामी आज अत्यन्तै हर्षित छौँ। र आज हाम्रो गतिविधिहरूलाई समुदायमा पुर्याउने एउटै मात्र माध्यम हामीले बनाएका छौँ, समावेशी मुखपत्र। यो विमोचन गरिदिनका लागि आजको आकर्षकको रूपमा उपस्थित हुनुभएका प्रमुख अतिथि माननीयज्यूलाई म अनुरोध गर्दछु। हाम्रो अतिथिहरूलाई सहयोग गर्नका लागि म अनुरोध गर्दछु र यो हाम्रो बुलन्द आवाज हो, तपाईँहरूकै आवाज हो र तपाईँहरूकै सल्लाह सुझावको सहयोगले हामीले एउटा मुखपत्र तयार पारेका छौँ, काँकु समावेशी आवाज। यहाँहरूले देख्नुहुनेछ यो हाम्रो, यसलाई हामीले निरन्तर समृद्ध बनाउनका निमित्त भएर अगाडि बढ्नुपर्छ भन्ने नै छ। माननीय हेमकुमार सुरभि राईज्यू, प्रतिनिधि सभा सदस्य, सोलुखुम्बु। देश विकास र जनताको भलाइको निमित्त निरन्तर लागि पर्नुभएका तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सोलुखुम्बु जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएकोमा तपाईँको शैक्षिक संस्था काँकु समावेशी विकास समितिको तर्फबाट हार्दिक बधाई साथै यहाँको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तपाईँबाट राष्ट्रले अझ पनि योगदान प्राप्त गर्ने विश्वासका साथ सर्वदा दीर्घायु, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तिलक राई महासचिव, चन्द्रबहादुर राई अध्यक्ष, तिथि सम्वत 2075 असोज 6 गते शनिबार। यो सम्मानपत्र हस्तान्तरण गर्नका लागि आजका हाम्रो सभाध्यक्ष महोदयलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले यो कृपया जोरदार तालीले धन्यवाद उहाँलाई दिनुपर्छ, हाम्रो समुदायबाट र यहाँहरूले पनि दिनुपर्छ भन्ने मलाई लाग्यो। लेखिएको छ र एउटा यो समुदायको हामी सबैको समावेशी माया उहाँलाई स्वीकार्नुहोस् प्रमुख अतिथिलाई धन्यवाद। प्रमुख अतिथि यथास्थानमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। माता दुधकोशी गाउँपालिकाका प्रमुख श्री बुद्धिकिरण राईज्यू, त्यस्तै उपप्रमुख श्री जुनिता मगर, त्यस्तै गरी 5 नम्बर वडाका वडाध्यक्ष भीमराज तामाङ र 4 नम्बरका वडाध्यक्ष डबल सिंह राईज्यूलाई हामीले मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। हस्तान्तरण गर्नको निमित्त म आजका हाम्रा प्रमुख अतिथि माननीय हेमकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो मायाको चिन्ह लिइदिनका लागि माता दुधकोशी गाउँपालिकाका प्रमुख बुद्धिकिरण राईज्यू उहाँ हुनुहुन्न र यसको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुनिता मगरलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुखको मायाको चिन्ह लिँदै हुनुहुन्छ र त्यस्तै अर्को मायाको चिन्ह स्वयं आफ्नै रहेको छ र यो मायाको चिन्ह लिइदिनका लागि माता दुधकोशी गाउँपालिकाका प्रमुख सुनिता मगरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अर्को उहाँको आफ्नै।
धन्यवाद सरज्यू। आम्दानी तथा खर्च। सदस्य शुल्क आजीवनबाट 11, यो सालमा सदस्य शुल्क आजीवनबाट 11,110, टिकट बिक्रीबाट प्राप्त भेटघाट कार्यक्रमबाट 88,700, देउसी भैलो कार्यक्रम 2074बाट सङ्कलन 3,14,274 रुपैयाँ, मेम्बरशिप शेर्पा झ्यालदार छात्रवृत्ति 5,000, भित्तेपात्र बिक्रीबाट आम्दानी तथा वितरणबाट 62,650, ब्याज आम्दानी ब्याङ्कबाट 4,387, विविध आम्दानी 2,100, कार्य समिति पदाधिकारीबाट योगदान 42,500, जम्मा आम्दानी 5,30,721 रुपियाँ यो वर्षभरि भइरहेछ। अब खर्च तर्फबाट कार्यक्रम खर्च अनुसूची खबाट आयो 3,02,018 रुपैयाँ, कार्य सञ्चालन खर्च अनुसूची खबाट आयो 63,805 रुपैयाँ, बचत जिम्मेवारी सारिएकोबाट 1,64,898, जम्मा खर्च 5,30,721। यो हाम्रो आम्दानी तथा खर्चबाट आएको। अनि प्राप्त र प्राप्त तथा भुक्तानी हाम्रो अघिल्लो मौज्दात 97,216। यस वर्ष सदस्य शुल्क 11,111, टिकट बाट प्राप्त भेटघाट कार्यक्रमबाट 28,700, देउसी भैलो कार्यक्रम 2074बाट सङ्कलन 3,14,274, पेमा छिमी शेर्पा गेन्दा धातुविदबाट 5,000, भित्तेपात्रो बिक्रीबाट आम्दानी 62,650, ब्याज आम्दानी ब्याङ्कबाट 4,387, कार्य समिति अधिवेशनबाट योगदान 42,500, विविध आम्दानीबाट 2,100, पेशी खर्च चन्द्रबहादुर राईबाट 50,000, जम्मा प्राप्ति 6,77,937 रुपैयाँ। खर्च विवरण। दाजन खर्चहरू अनुसूचिकाबाट 3,02,018 रुपैयाँ। कार्यालय सञ्चालन खर्च अनुसूची खबाट 63,805 रुपैयाँ। पेस्की रामकाजी फिर्ता हुने गरी पेस्की रामकाजी 7,980। संस्थाको सदस्यलाई आर्थिक सहयोग फिर्ता हुने गरी जुन हामीले लगानी भन्नु मिलेन, उहाँहरूले फिर्ता हुने किसिमले यो चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। 55,000। अघिल्लो आवक खर्च भुक्तानी लेखा परीक्षक शुल्क 3,000। यस आवकको खर्च भुक्तानी लेखा परीक्षक शुल्क यस वर्षको लेखा परीक्षक शुल्क दिन बाँकी आजमा हामीले यो भुक्तानी गर्छौँ 3,500। सङ्कलन हुन बाँकी रकम भेटघाटका सदस्य 110 जुन वचनबद्धता यो चाहिँ जुन वचनबद्धता गर्नुभएको थियो देउसी भैलोमा उहाँहरूले अब चाँडै यो हाम्रो समावेशी समुदायका समुदायमा फिर्ता हुने गरी हामीले यो वचनबद्ध गर्नुभएको छ। ब्याङ्क मौजात अहिलेसम्मको हाम्रो ब्याङ्क मौजात रावा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 13,491। ब्याङ्क मौजात सहकारीमा जुन हाम्रो सहकारी युनाइटेड पिपल्स बहुउद्देशीयमा 84,727 रुपियाँ। नगद मौजात 40,806। जम्मा भुक्तानी 6,77,937 रुपियाँ रहेको छ।
रु 5000 रुपैयाँ दिएर यस संस्थालाई सहयोग गर्नुभएको छ अनन्त खालिङ राई, जो चाहिँ उहाँले मायाले संसार थामेनको प्रस्तुति युट्युब च्यानल मार्फत हामी बिच ल्याउनु भएको छ।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यासमा आसीन अतिथिहरूज्यू, यहाँहरूलाई म न्यानो अभिवादन गर्न चाहन्छु। अहिलेको जुन वडा भए तापनि काँकु अत्यन्तै पछाडिएको ठाउँ हो। झट्ट हेर्दा अहिले सडकको सञ्जालहरू धेरै पुगेको छ, तर सडकको सञ्जालमा पुगेर त्यहाँको वित्तीय समस्याहरू यथावत रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस पश्चात काँकु उच्च माध्यमिकको निम्ति क्रमशः हामीले मेहनत गर्दै गयौँ मेरो टिमले। त्यो काँकु उच्च माध्यमिक भइसके पश्चात हुन लाग्दा प्रक्रिया रहिरहँदा काँकु समावेशी विकास समितिको चाहिँ स्थापना भयो।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। आज यस काँकु समावेशी विकास समिति काठमाडौँद्वारा आयोजित छैठौँ बृहत भेटघाट कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि माननीय प्रतिनिधि सभाका सांसद हेमकुमार राईज्यू र उपस्थित नेपाली काङ्ग्रेसका नेता र भूतपूर्व पार्टी सभापति आङ्गेलो शेर्पाज्यू, ड्यासमा आसीन यस बहादुर राईज्यू र हाम्रा निमा शेर्पाज्यू र वाकु पालिका उपाध्यक्षज्यू र वडा अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनी र वाकु जति पनि वाकुवासी वाकुमा बसेर यहाँ आएर काठमाडौँमा बसिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई म चाहिँ स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ तपाईँहरूले यो काँकुको लागि। र यो मैले थाहा पाएँ यो छैठौँ प्रोग्राम रहेछ। म त छैठौँ वार्षिक साधारण सभा रहेछ। म फर्स्ट टाइम यसमा मैले एटेन्ड गरिरहेको छु र मलाई यहाँ बोलाएर तपाईँहरूले दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अब यहाँ कुनै राजनीतिक भाषण गर्न पनि आएको छैन। तपाईँहरूले यस्तो राम्रो प्रोग्राम गर्नुभएको रहेछ। सबै समुदाय, सबै जात जाति, सबै भाषा भाषीहरू र सबै पार्टीमा आस्था राख्ने मान्छेहरूलाई बोलाएर एउटै थलोमा राख्नु भएको रहेछ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आइन्दा दिनहरूमा पनि वाकु यो काँकु विकास गर्नको लागि पार्टी जुनसुकै जतासुकै भए पनि तपाईँ हाम्रो सबैको कर्तव्य पनि हो यो आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ मूल नाराका साथ। र हामी आफ्नो गाउँ बनाउन अरू कसैले पनि गर्दैन, पहिला आफ्नो घर बनाउनुपर्छ। त्यो घर आफैले बनाएपछि गाउँ पनि हामी आफै मिलेर बनाउनुपर्छ। त्यसको लागि तपाईँ हाम्रो सबैको सहयोग बराबर चाहिन्छ। र म धेरै कुरा भन्न नगएर यो आफ्नो गाउँ समृद्धि बनाउनको लागि चाहिँ हामीले कृषि पेसामै हामी सबैजना संलग्न हुनुपर्छ जस्तो लाग्छ। किनभने हामीले चाहिँ यो काँकु समावेशी विकास समितिले जति पनि 6 वर्षदेखि गर्दै आइराखेको र सङ्कलन गरेको रकमबाट शिक्षा र स्वास्थ्य र सडकमा लगानी गरेको छ, त्यो उहाँहरूलाई त्यसको लागि चाहिँ उहाँहरूले एकदम धेरै धेरै राम्रो काम गर्नुभएको रहेछ। तर तपाईँहरूले म यो पनि एउटा सुझाव दिन चाहन्छु, अब आउने दिनहरूमा हामीले परम्परागत कृषिबाट अलिक माथि उठेर हामीले आधुनिक कृषितिर जानुपर्छ। जस्तै धान, मकै, कोदो, फापर, गहुँ लगाउनुको सट्टा हामीले चाहिँ आधुनिक कृषि र क्यास क्रप्स नगदे बाली लगाउनुपर्छ। जस्तै फलफुलहरू, किवीहरू, तपाईँको यो किवी खेती पनि गर्नुभयो, त्यहाँ सबभन्दा पहिला किवी खेती गर्नुभयो भने पनि राम्रो हो। तर सबभन्दा पहिला चाहिँ त्यहाँको सोइल टेस्ट गर्नुपर्छ। त्यो माटो टेस्ट गरेर त्यो काँकुको माटोमा के फल्छ भन्ने कुरो पहिला हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यसको लागि हाम्रो प्रतिनिधि सभा मान्यज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु कि सोइल टेस्ट गर्नलाई उहाँलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुभयो भने मैले पनि सहयोग गर्न सक्छु। पहिला सोइल टेस्ट गरेर त्यहाँ के फल्छ भनेर हामीले परम्परागत खेतीभन्दा अलिक हामीले आधुनिक खेतीमा जानुपर्छ। त्यसले गर्दा हामीलाई चाहिँ धेरै त्यो गाउँको विकासलाई चाहिँ टेवा पुग्न जान्छ जस्तो लाग्छ मलाई। र हामी चाहिँ फलफुल खेती गर्नुपर्छ। र अब यो इजरायलमा चाहिँ मैले एउटा सानो उदाहरण भनौँ, इजरायलमा 15% जमिन मात्रै खेती योग्य छ। त्यसबाट उनीहरूले अरबौँ अरबौँको चाहिँ संसारमा एक्सपोर्ट गर्छ। भनेपछि हाम्रो नेपालमा 70% जमिन चाहिँ खेती योग्य छ। हामीले गर्न सक्यौँ भने यो हाम्रो सगरमाथाको फेदीमा अवस्थित ठाउँबाट यो हाइटमा फलेको फलफुलदेखि लिएर विभिन्न किसिमको खाद्यान्न वस्तुहरू हामी संसारमा एक्सपोर्ट पनि गर्न सक्छौँ। म त्यही व्यवसायसँग संलग्न भएकोले पनि मलाई यो सानो जानकारी राखेर तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यसकारण हामीले यतातिर ध्यान दिनुपर्छ र सबभन्दा इम्पोर्टेन्ट भनेको त्यो काँकुको बारीमा के फल्छ भनेर पहिला सोइल टेस्ट गर्नुपर्छ। त्यो सोइल टेस्ट गर्न म माननीयज्यूलाई पनि फेरि पनि आग्रह गर्छु र मैले पनि सहयोग गर्नुपर्ने ठाउँमा तपाईँहरूले मलाई चाहिँ सम्झिनु भयो भने त्यसमा म सहयोग गर्न तयार पनि छु। र यो खेती गरेरै चाहिँ देश समृद्ध हुने हो। र हामी विदेशमा गएर अरूको नोकर गर्न सक्छौँ, अरूको काम गरेर उनीहरू हामी अलिकति पैसा लिन सक्छौँ। र त्योभन्दा हामी विदेश नगएर यहीँ बसेर खेती गऱ्यौँ भने धेरै कुरा हामीलाई विदेश गयो भन्दा फाइदा हुन्छ। यो तपाईँहरूलाई मैले सेयर गर्न चाहन्छु। जस्तै चाइनामा हेऱ्यो, इन्डियामा हेऱ्यो, इन्डियामा 70 दशकमा इन्दिरा गान्धीले चाहिँ तपाईँको यो ग्रिन रेभोल्युसन भनेर ल्याउनु भएको थियो। त्यस पछाडि सबैजना खेती गर्न लाग्यो। अहिले उनीहरू वर्ल्डमा संसारभरि उनीहरूले खाद्यान्न एक्सपोर्ट गरेर उनीहरू समृद्धि भएको छ। त्यहाँ चाहिँ 1 अरब 20 करोडभन्दा बढ्ता पपुलेसन छ र पनि आफ्नो देशलाई पुगेर पनि उनीहरूलाई चाहिँ खान पुगेको छ। जस्तै चाइनामा हेर्नुहोस्, 1 अरब 33 करोडभन्दा माथि जनसङ्ख्या छ, उनीहरू पनि संसारलाई सामान, खाने सामानदेखि लिएर सम्पूर्ण एक्सपोर्ट गर्छ। हाम्रो त एकदम नोमिनल एकदम सानो पपुलेसन छ, जम्मा 3 करोडको, त्यसमा पनि धेरैजना बाहिर विदेशमा बस्छौँ र विदेशहरूलाई पनि अहिले जति पनि विदेशमा गएर इजरायल जाने, कहाँ जाने, यहाँ आएर खेती गर्ने, त्यहाँ सिकेको यहाँ गर्ने गरेको छ। त्यसको लागि उहाँहरू जस्तै हामी सबैले गर्नुपर्छ। तर यो परम्परागत खेती होइन कि यो चाहिँ आधुनिक खेतीतिर जानुपर्ने हुन्छ। त्यसकारण यो भन्दै तपाईँहरूले यो सम्पूर्ण यो शिक्षा क्षेत्रमा लगानी गर्नुभएको छ, सडकमा लगानी गर्नुभएको छ। अब तुरुन्तै एउटा एम्बुलेन्स किन्ने भनेर तपाईँहरूले घोषणा गर्नुभएको छ। त्यसमा मैले के सहयोग गर्न सक्छु, म तपाईँहरूलाई व्यक्तिगत तर्फबाट सहयोग गर्न चाहन्छु। तपाईँहरू मलाई चाहिँ त्यो किन्ने बेलामा सम्पर्क गर्न सक्नुहोला। व्यक्तिले धेरै गर्न सक्ने त होइन, तर मैले आफ्नो लेभलले गर्न सक्ने यो काँकुवासीलाई सहयोग गर्छु र अब आउने दिनहरूमा काँकुवासीहरूसँग सँगै हातमा हात, काँधमा काँध मिलाएर तपाईँहरूसँग साथमा साथ रहेर म तपाईँहरूलाई मैले सक्दो सहयोग गर्ने वचनबद्धता गर्दै आउने दिनहरूमा यसै गरी तपाईँहरूले समावेशी सबैजनालाई एउटै फ्लोरमा भेला गरेर काँकुको लागि विकास गर्नुहोस्। त्यसमा म सहयोग गर्न हमेसा तत्पर रहनेछु।
यसै बिचमा हाम्रो यो समावेशी ट्रस्टलाई पूर्ण सहयोग गर्नुहुने यस संस्थाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, जो चाहिँ त्यस क्षेत्रका शेर्पा समुदायको प्रतिनिधित्व गर्दै आउनुभएको छ। हाम्रो पेमा श्री शेर्पा हामी बिच उपस्थित हुनुभएको छ। उहाँले पनि मेडिकल ट्रस्ट सहयोगार्थ रु 5000 रुपियाँ प्रदान गरेर सहयोग गर्नुभएको छ। कृपया उहाँलाई धन्यवादका साथ जोरदार तालीले धन्यवाद व्यक्त गर्नका लागि यहाँलाई म हार्दिक अनुरोध गर्दछु।
यस काँकु समावेशी विकास काठमाडौँद्वारा आयोजित छैठौँ बृहत भेटघाट समावेशी आवाज विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसद हेमकुमार राईज्यू, ड्यासमा आसीन अन्य विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र काँकु समावेशी समाजलाई माया गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निमित्त आफ्ना व्यस्ततालाई पनि थाती राखेर पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विशेष त काँकुवासी दाजुभाइ दिदीबहिनीहरू र छिमेकी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू।
अब धेरै वर्ष पढाइयो र अनुभव पनि धेरै गरियो, तर शिक्षा जस्तो ठुलो सायद देश विकासको लागि अर्को उपकरण हुन सक्दैन होला। तर हाम्रो देशको शिक्षा नीति, हाम्रो देशको व्यवस्थापन अथवा शिक्षा पेसातिर समाजको दृष्टिकोण, राज्यको दृष्टिकोण अलिकति त्यति राम्रो छैन अथवा सकारात्मक छैन। त्यसले गर्दा अब शिक्षा सबभन्दा अगाडि जानुपर्ने हो। जस्तै शिक्षाले गर्दा नै पर्यटनको विकास अगाडि बढ्छ, विज्ञान प्रविधिको अगाडि बढ्छ, यो समाज अगाडि बढ्छ, यो सबैले थाहा भएकै कुरा हो। तर नेपालको शिक्षाले धनीहरू अथवा सम्पत्ति हुनेहरूको लागि चाहिँ एउटा स्वर्ण अवसर छ, तर हामी जस्तो आर्थिक स्थिति कमजोर हुनेहरूको लागि शिक्षा पेसा अथवा शिक्षा प्राप्त गर्ने चाहिँ जुन अवसर हो त्यो चाहिँ एकदम कम छ।
एक नम्बर वडा अध्यक्ष महाप्रति कोशीका एक नम्बर वडा अध्यक्ष अगम कुमार राईज्यू यहाँ हामी बिच उपस्थित हुनुभएको छ। कृपया यहाँले मञ्चमा आएर आफ्नो आतिथ्य ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सल्लाहकार एवं सफल व्यवसायी हुनुहुन्छ अमर बहादुर राई हामी बिच उपस्थित हुनुभएको छ। यहाँले पनि यस रूपमा आएर आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि माननीय श्री हेमकुमार राईज्यू, विशिष्ट अतिथि माप्या दुधकोशी गाउँपालिकाका उपप्रमुखज्यू, त्यस्तै गरी नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं नेपाली काङ्ग्रेसका नेताज्यू, अन्य विभिन्न राजनीतिक दलका प्रतिनिधि एवं प्रमुखज्यूहरू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र यस बृहत भेटघाट कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आउनुभएका तमाम काँकुवासी आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो माप्या दुधकोशी गाउँपालिका वडा नम्बर 5, माप्या दुधकोशी वडा नम्बर 4 र मेरो व्यक्तिगत तर्फबाट म सर्वप्रथम तपाईँहरूलाई हार्दिक हार्दिक नमस्कार, अभिवादन।
धन्यवाद।
काँकु समावेशी विकास समिति काठमाडौँको छैठौँ सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि सोलुखुम्बु जिल्ला प्रतिनिधि सभाका सदस्य माननीय हेमकुमार राईज्यू, विशिष्ट अतिथि माथि दुधकोशी गाउँपालिकाका जननिर्वाचित उपाध्यक्ष जुनिते माई मगरज्यू, सोलुखुम्बु जिल्ला नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति आमगेलु शेर्पाज्यू, जिमी राई उत्थान समाज सोलुका अध्यक्ष यसबहादुर राईज्यू, किराँत खालिङ राई उत्थान सङ्घका अध्यक्ष अर्जुन खालिङज्यू। धेरै कुराहरू मैले भनिराख्नु परेन। जुन काँकु समावेशी समाजले अहिलेसम्म गर्नुभएको तपाईँहरूको समाजको प्रतिको योगदान, हरेक कुराहरू समाजले गर्व गर्न लायक छ। र मानव सभ्यताको विकास क्रमसँगै मानिसहरू समूहमा बस्न थाले। मानव सभ्यता विकासको क्रममा पहिला हामी जङ्गली अवस्थामा थियौँ। जुन जङ्गली अवस्थामा रहँदाखेरि हामी एउटा आफ्नो परिवारलाई मात्रै आफूसँग राखेर हामी समाजमा बस्थ्यौँ भने, जङ्गलमा बस्थ्यौँ भने, मानव सभ्यता विकास हुँदै जाने क्रममा तथा चाहिँ जङ्गलमा बस्दाखेरि आफ्नो परिवार अथवा समाज सामूहिक रूपमा नबस्दाखेरि धेरै किसिमको अप्ठ्यारोहरू सिर्जना भए, धेरै किसिमको अप्ठ्यारोहरूको सामना गर्नुपर्ने भएकोले हामीले समाजमा सामाजिक रूपमा बस्नुपर्छ भन्ने चेतना आएर हामी यसरी समाजमा सामाजिक रूपमा बसिरहेका छौँ। अरू धेरै यस्ता सामाजिक संस्थाहरू देखियो जुन एउटा जाति बाहुल्यता र एउटा जाति विशेषको हुन्थ्यो भने यो काँकु समावेशीले यहाँ कुनै किसिमको बाहुल्यता अथवा आफ्नो जात विशेष भाषा नभनिकन सम्पूर्ण आफ्ना वडाभित्रको वडावासीहरूलाई समेटेर लगेको छ। यो नै गर्व लागेको छ मलाई। त्यसैले यो सामाजिक सेवाहरूले गर्ने काम भनेको र उसको विधानले नै के भन्छ भन्दाखेरि सामूहिक रूपमा अगाडि आउनुपर्छ, समाजमा दुःख परेको अप्ठ्यारो परेको बेला उसलाई सहयोग गर्नुपर्छ। शुभकामना छ। धन्यवाद।
धन्यवाद। एक नम्बर वडाका वडा अध्यक्ष उहाँहरूले आफ्नो सान्दर्भिक भनाइलाई प्रस्तुत गर्ने भइसक्नु भएको छ। अब यस पछाडि हामीले हाम्रो कार्यक्रम अनुसार अन्तिम अन्तिममा पुगेका दुधकोशी माथि दुधकोशी गाउँपालिका मगरलाई मैले हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरणको लागि। आजीवन सदस्यलाई पनि उहाँकै हातबाट मैले हस्तान्तरण गर्ने निर्णय गऱ्यौँ र निर्णयअनुसार यो आजीवन सदस्यहरू म सरसरी नाम वाचन गर्न गइरहेको छु। उहाँले यो सहयोगको उच्च कदर गर्दै संस्थागत रूपमा ससम्मान यो प्रमाणपत्र हस्तान्तरण गरेका छौँ। यसपछि मन्तव्यको क्रममा म मन्तव्यलाई नै शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु।
काँकु समावेशी समिति काठमाडौँद्वारा आयोजित छैठौँ बृहत भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, आज केन्द्रबिन्दु सोलु जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय भीमकुमारज्यू, अन्य ड्यासमा आसीन विभिन्न दलका प्रमुख वडाध्यक्ष सदस्यज्यूहरू र व्यवसायीज्यूहरू, पत्रकारज्यूहरू र यही समाजका समितिका पदाधिकारीज्यूहरू र आजको यो भव्य र सभ्य साथ यो कार्यक्रम सफल पार्नुपर्छ भनेर उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, महेशबहादुर राई जिम्मेवार उत्थान समाज केन्द्रीय कार्य समितिको अध्यक्षको तर्फबाट सेवा दाख्छु यहाँहरूलाई। यहाँ अघि डिक सरले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि यो देश कता जाँदैछ। म यो कुरोलाई पूर्ण समर्थन गर्न चाहन्छु कि आज यो देश एउटा फेडरल स्टेटमा गइसकेको अवस्थामा यो कहाँ जाँदैछ, अत्यन्तै अन्यलपूर्ण वातावरणमा रहेछौँ। के मैले किन भन्दैछु भने यहाँ देशमा अधिकांश हाम्रा यो देश चलाउने भोलिका चाहिँ अब नेतृत्वदायी भूमिका निर्वाह गर्ने जुन यङ इनर्जेटिक र डाइनामिक प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ, तसर्थ मैले यो भन्न चाहेँ। हुनसक्छ यो मेरो गलत धारणा हुनसक्छ। शैक्षिक क्षेत्रको कुरा पनि उठेको छ। साँच्चीकै यो अहिलेको हाम्रो शैक्षिक क्षेत्र तहस नहस भएको अवस्थामा छ। म सोली जिल्लाको अहिलेको नेचासलेङ गाउँपालिकाको एउटा व्यक्ति हुँ। त्यहाँको स्कुलहरू मलाई थाहा छैन अरू गाउँपालिकाको, तर अधिकांश त्यो त्यहाँका स्कुलहरू करिब करिब बन्द हुने अवस्था हो कि शिक्षकहरूभन्दा विद्यार्थी कम्ती, बिहान 10 बजे होइन 12 बजीतिर पुग्ने त्यहाँका शिक्षकहरू, त्यही पनि अहिलेको सेन्तेरम के खाएर मान्छे नछिन्ने तरिकाले पुग्ने अवस्थामा छ। त्यस्ता खालका शिक्षकहरूले पठन पाठन गरेको विद्यार्थीहरूको भविष्य के हुन्छ त? यो अत्यन्तै चिन्ताको कुरा हो। र मैले उहाँलाई यो पनि म एउटा साधारण त्यहाँको व्यक्तिको हिसाबले जानकारी गर्न चाहेँ कि जबसम्म हामी शिक्षामा सुशिक्षित हुँदैनौँ, जबसम्म हाम्रो शिक्षा दरिलो हुँदैन, तबसम्म देशको मेरुदण्डको लागि त्यो उत्पादन हुने हाम्रा भावी सन्ततिहरू पनि यस्तै प्रकार फेतुलो हुन्छन्, जसले गर्दा भोलि यो देशलाई डोर्याउनुको लागि अत्यन्तै गाह्रो हुनसक्छ। र अन्य कुरा म भन्न चाहिनँ कि यो काँकु समावेशीले मलाई जहिलेसुकै निम्त्याएर एउटा अतिथिको जुन सम्मान गर्नुभएको छ, म उहाँलाई त्यहाँको जुन आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि धेरै कुरा उठिसकेका छन् कि यो समावेशीले के के काम गरिसक्यो र के गर्दैछ भन्ने कुराहरू, र यसैको लागि यहाँहरू धेरै धेरै नउठ्नु भएको छ। तर मलाई लाग्छ अलिकति बढी साइड टक भयो कि जस्तो पनि मलाई लाग्छ कि तपाईँहरू यहाँ आइसकेपछि यहाँ कसले के बोलिरहेको छ तपाईँले राम्रो सुन्नुभयो भने एउटै शब्दले तपाईँहरूको मनलाई फेरबदल गर्न सक्छ। तसर्थ तपाईँहरू आइसकेपछि करिब यहाँ हाम्रो नेताजीहरू हुनुहुन्छ, जुन प्रखर वक्ताहरू हुनुहुन्छ, उहाँको कुरा सुनेर तपाईँहरूले आफ्नो भोलिको भावी सन्ततिहरूलाई कुरा यो रहेछ ठिक, यो बेठिक रहेछ भन्ने कुरा गर्नु सक्नुहुन्छ होला जस्तो लाग्छ। हामीले आजको यो दिनलाई काँकु समावेशीले दिएका छौँ, तसर्थ हामी उपस्थित छौँ। र यहाँलाई म नम्र निवेदन गरेँ, हुनसक्छ यो मैले भन्नुपर्ने होइन होला, तैपनि काँकु समावेशीसँग म अत्यन्तै निकट भएको मन जितेर म यहाँलाई यो भने कि कुनै पनि अन्य गैर संस्थाको मिटिङतिर अर्थात् यस्तै खालको समारोहतिर, यस्तै खालको एउटा एजिएमतिर अर्थात् यस्तै खालको एउटा समाजको कार्यक्रमतिर पिन ड्रप साइलेन्ट भनेको चाहिँ कसैले पनि साइड टक गर्दैन कि सुरुदेखि अन्तिमसम्म। त्यो मात्रै होइन, सकिसकेपछि पनि त्यहाँका प्रबुद्ध व्यक्तित्वहरूसँग बाहिर निस्केर भलाकुसारी गरेर जाने गरेको म देख्छु। तर हाम्रो समाजमा यो अझै पनि यहाँ हुन त यो समावेशीको कुरा छ, यहाँले अन्यथा नसोच्नुहोला कि अधिकांश चाहिँ हाम्रै अनुहारको देखेर मैले मन जितेर भनिरहेको छु कि हामीले पनि त्यो सिक्नुपर्दछ। र अर्को कुरा टाइम is money. हामीले आजको दिनलाई काँकु समावेशीलाई दिने भनिसकेपछि हामी टाइममा किन नआउने? टाइममा आयौँ भने सबै कुराहरू हुनसक्छ। समयमा हामी यो हल छोडेर जान सक्छौँ। तसर्थ यहाँलाई मेरो नम्र निवेदन मात्रै हो। यहाँ अब विभिन्न कार्यक्रम जस्तो कि अब एम्बुलेन्स किन्ने कुराहरू छ, विविध कुराहरू छन्, प्रगतिका कुरा, स्कुललाई चाहिँ अपग्रेड गर्ने कुराहरू छन्। त्यसको लागि म यहाँसँग ज्यादै निकट भएको हुनाले मैले उहाँलाई चाहिँ प्रतिबद्धता जाहेर गर्नु जरुरी छैन। हामी सँगै बसेर यसको लागि चाहिँ सरसल्लाह गर्नेछौँ र यहाँको कार्यकाल अत्यन्त सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
आजको यस काँकु समावेशी समिति काठमाडौँद्वारा आयोजित छैठौँ बृहत भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, त्यस्तै सोलुखुम्बु जिल्लाबाट भर्खरै निर्वाचित माननीय हेमकुमार राईज्यू, माप्य दुधकोशी गाउँपालिकाका उपाध्यक्ष जुनिता मगरज्यू, त्यस्तै दुधकोशी वडा अध्यक्षज्यूहरू र नेपाली काङ्ग्रेसका पूर्व सभापति नेता आम्गेलो शेर्पाज्यू र देशमा आसीन विभिन्न ओहदाका अतिथिज्यूहरू, पत्रकारज्यूहरू र काँकुबाट पाल्नु भएर काठमाडौँमा बसोबास गर्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनी, म सोलु दुधकुण्डा नगरपालिकाको वडा नम्बर 1 को अध्यक्षको हैसियतले तपाईँहरू माझ मेरो तपाईँहरूले गर्नुभएको निम्तोलाई म धन्यवाद साथै धन्यवाद दिँदै मेरो दुई शब्द यहाँहरू माझ राख्न चाहन्छु। र मैले काँकु समावेशीमा मलाई चिनाउन यहाँ बोलाउनु भएका अध्यक्षज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र भविष्यमा म वडा नम्बर 1 को हैसियतले दुधकोशी माप्य दुधकोशी गाउँपालिकालाई मेरो सिमानाको हैसियतले म तपाईँहरूको साथ सधैँ रहिरहनेछु। र मैले योभन्दा अगाडि तपाईँहरूलाई ठुलो सेवा सहयोग त दिन सकेको छुइनँ र मैले यो जनप्रतिनिधि हुनुभन्दा अगाडि नै काँकुलाई म र मेरो ज्वाइँ म तपाईँहरूलाई बाचा दिन गइरहेको छु। र म यहाँहरूलाई के
आशिष राई र यो सम्मान पत्र हस्तान्तरण गर्नका निमित्त आजको हाम्रा विशिष्ट अतिथि निवा शेर्पालाई म हार्दिक अनुरोध गर्दछु। उहाँले निजी विद्यालयबाट यस हाम्रो समुदायको प्रतिनिधित्व गरेर एसईईमा 2.80 प्राप्त गरी उत्तीर्ण हुन सफल भएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित यस संस्थाले उहाँलाई आर्थिक सहयोग स्वरूप यो सम्मान ससम्मान गरेका छौँ। धन्यवाद। यहाँलाई यथोचित रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु।
काँकु समावेशीको छैठौँ भेटघाट र विमोचन समारोहका सभाध्यक्ष महोदय र यस समारोहका प्रमुख अतिथि सोलुखुम्बु जिल्लाका जनप्रतिनिधि माननीय सांसद आदरणीय दाई हेमकुमार राईज्यू र ड्यासमा आसन आफ्नो ओहदामा रहनुभएका राजनीतिक व्यक्तित्व, उद्यमी, व्यवसायी, सामाजिक व्यक्तित्व, तमाम सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिगणहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र तमाम सम्पूर्ण आदरणीय नेपाली महिला तथा सज्जनवृन्द, यहाँ सबैमा किराँत उत्थान सङ्घ र मेरो व्यक्तिगत तर्फबाट नमस्कारसँगै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र उद्घोषकज्यूको जुन निर्धारित समयअनुसार म छोटोमा आफ्नो कुरा राख्ने प्रयास गर्नेछु र अत्यन्त आज खुसी लागेको छ। म जहिले पनि भन्ने गर्छु कि हामी मानवहरू चिन्तनशील प्राणी हौँ, त्यसैले गर्दा सामाजिक दायराभन्दा बाहिर बसेर बाँच्ने कल्पनासम्म पनि गर्न सक्दैनौँ र गर्नु हुँदैन। तसर्थ आज यो काँकु समावेशको छैठौँ बृहत भेला भइरहेको भन्ने मेरो महसुस हो। र यो काँकु समावेशीले अनेकताभित्रको एकता सराहनीय छ। यसलाई धेरै वर्ष अगाडिदेखि किराँत थामी उत्थान सङ्घले पनि आत्मसात गर्दै सहकार्य गर्ने कार्यमा आज म तपाईँहरूसँग आफ्नो कुरा राख्दैछु। र आज म धेरै विषयवस्तुहरूभन्दा पनि सटिकमा केही उदाहरणसँगै हाम्रो राष्ट्र र समुदायसँग भएको कुरा मात्र राख्न चाहन्छु। तसर्थ विक्रम सम्वत 1824मा हाम्रो देश नेपाल सिङ्गल राज्यको रूपमा सम्बोधित थियो कि अमेरिकाभन्दा 8 वर्ष अगाडि हाम्रो राष्ट्र इन्डिपेन्डेन्ट राष्ट्रको रूपमा उद्घोषित भएको थियो। तर आज त्यो राष्ट्र अमेरिका कहाँ पुगिसक्यो र हाम्रो राष्ट्र कहाँ छ? वास्तवमा यो अस्थिर राजनीतिक अवस्थाको कारण र हामीले राज्यलाई मात्र आशा गर्छौँ। मैले जोड्न खोजेको कि आज जो सराहनीय काम काँकु समावेशीले गरेको छ, तसर्थ घर घर बस्ती बस्तीबाट हामी ऐक्यबद्धताका साथ उठेर यो समाजलाई अगाडि बढाएर राष्ट्रको समृद्धको निमित्त यो समुदाय व्यक्तिको र यस्तै सामाजिक संस्थाहरूको दायित्व भन्ने कुरो मैले यहाँ जोड्न खोजेको। तसर्थ मलाई लाग्छ काँकु समावेशीले राज्यबाट आउने सुविधाहरू छँदैछ, तथापि समावेशी आफ्नै ढङ्गबाट पहल कदमहरू गर्दैछ। यसमा काँकु समावेशीलाई म शुभकामना पनि दिन चाहन्छु।
जुन हामी दाताहरूले तपाईँहरूलाई सहयोग गर्छ, सहयोग गरेको त्यसको चाहिँ तपाईँहरूको संरचनालाई अथवा प्रत्येक कुरालाई चाहिँ तपाईँहरूले अलिकति व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्यो भने हामी खुसी हुन्थ्यो। म उदाहरण स्वरूप भन्छु, हेराचौरमा मैले योभन्दा 2066 सालमा एउटा बत्ती निकालिदिएको थियो। अहिले आएर त्यसको बत्तीको एउटा स्विच पनि भेट्न सक्दैन, त्यसको लागि म दुखित छु। त्यस्तै खासमा पनि मैले बत्ती निकालिदिएको थियो, त्यसको पनि हालत अलि नाजुकै चाहिँ मैले देखेँ। हामी दाताहरूले दिनु मात्र होइन, तपाईँहरूले त्यहाँको सदुपयोग तथा त्यसको संरक्षण गर्नु सक्यो भने राम्रो हुन्थ्यो। म यो समावेशीको कार्य समितिको अध्यक्षज्यू लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यसमा मेरो साथ सहयोग साथ दिएर त्यसको लागि चाहिँ संरचनालाई कसरी हुन्छ, उचित रूपमा मर्मत अथवा के गर्नुपर्ने हो, त्यसको लागि पनि म आफ्ना तर्फबाट सहयोग गर्छु। तर त्यहाँ चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नलाई म यो समावेशीलाई पनि अनुरोध गर्दछु।
व्यक्तिगत विकास मात्र नभएर सामूहिक, संस्थागत र समग्र देशको विकास गर्नुको निमित्त तपाईँहरू एकजुट भएर लागिराख्नु भएको छ। मलाई आज यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई देख्दा साँच्चै काँकुको त्यो सणिमाको महबिउमा भएको जो मौरीहरूको ताती जस्तै देखेको छु। साँच्चै हामी काठमाडौँमा मात्र नभएर हामी स्थानीय तहमा गएर गाउँघरमा पनि यसरी एउटा चेतनामूलक कार्यक्रम लिएर चेतना वृद्धि गरेर गाउँको सम्पूर्ण जनसमुदायहरूलाई पनि यसरी नै एउटै ठाउँमा आबद्ध गर्न सक्यौँ भने अवश्य पनि हामी आफ्नो गाउँको विकास, आफ्नो गाउँको समृद्धि हेर्न त्यो किन चाइना जानु परोस्, किन चाहिँ त्यो इन्डिया, दार्जिलिङ, सिक्किम जानु परोस्, त्यो हाम्रै गाउँमा देख्ने मैले आभास गरेको छु। र यो तपाईँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु कि हामी साँच्चै नै आफ्नो गाउँको निमित्त र आफ्नो देशको निमित्त हामी सबै एकजुट भएर लाग्ने हो भने यहाँ विकास गर्न असम्भव भन्ने कुनै पनि छैन। काँकु समावेशी संस्थाले यो भेटघाटको अवसरमा यहाँले एउटा समावेशी आवाज पनि निकाल्नु भएको छ, जो आज विमोचन भएको छ। अत्यन्तै खुसी लाग्यो। त्यसमा यहाँले सबै क्षेत्रको कुराहरूलाई समेटेर बालकको होस्, युवाको होस् र चाहिँ विभिन्न चाहिँ पर्यटन व्यवसायी अथवा विभिन्न चाहिँ उद्यमी व्यवसायीहरूको पनि आवाजहरूलाई यहाँले समेट्नु भएको छ। यो आवाज समेटिएको एउटा समावेशी आवाज काठमाडौँको एउटा सहरमा मात्र सीमित नभएर साथै सोलुखुम्बुको त्यो मापे दुधकोशी गाउँपालिकाको पनि विभिन्न कुना कन्दरामा तपाईँहरूको यो समावेशी आवाज पुग्नेछ र त्यहाँको जनताहरूले, त्यहाँको समुदायहरूले र त्यहाँको विद्यार्थीहरूले पनि त्यो तपाईँहरूको समावेशी आवाज पढेर त्यसलाई अध्ययन गरेर चाहिँ केही न केही कुरा सिक्नुहुनेछ भन्ने मैले एउटा अपेक्षा लिएको छु। र त्यो पुस्तकलाई तपाईँहरूले त्यो ठाउँसम्म पुर्याउनको लागि विशेष पहल र कदमी अगाडि बढाउनको लागि पनि मैले यहाँमा आग्रह गर्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने त्यहाँ मैले 8 कक्षामा पढेको स्टुडेन्टहरूको कुरा चाहिँ त्यहाँ चाहिँ पर्यटन व्यवसायको कुरा, अन्य विभिन्न चाहिँ व्यक्तित्वहरूको कुराहरूलाई समेट्नु भएको छ। साथै त्यसले भोलिको दिनमा हामीले कसरी चाहिँ विकास गर्नुपर्छ भन्ने कुराहरूलाई पनि समेट्नु भएको हुनाले म एकदमै तपाईँहरूलाई धेरै धेरै चाहिँ त्यो काँकु समावेशी आवाज निकाल्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले खटेर डटेर यो पुस्तक निकाल्न सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै कुराहरू यहाँ जोड्न चाहिनँ, तैपनि मैले यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद दिन चाहे। तपाईँहरूको हिजोको स्थानीय चुनावमा यहाँहरूले हामीलाई सहयोग गरेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा काठमाडौँमा रहेर, सोलुखुम्बुमा रहेर अथवा मापेदुधकोशी गाउँपालिकाको विभिन्न ठाउँमा रहेर हामीलाई तपाईँहरूको अमूल्य मत दिएर हामीलाई त्यो गाउँपालिकाको जनप्रतिनिधिको
आज हामी काँकु समावेशी समाज, मलाई लाग्छ नेपालको संविधान घोषणा पश्चात जुन संविधान एउटा परिकल्पना, जुन संविधानले एउटा परिकल्पना गरेको थियो कि हाम्रो समाज समावेशी छ र त्यो समावेशी समाजको प्रतिमूर्ति अर्थात् त्यसको प्रतिबिम्ब अनुसार नेपालको संविधान समावेशी हुनुपर्छ भन्ने जुन अवधारणाका साथ यो देशमा संविधान घोषणा भएको थियो, त्यो संविधान अनुरूप त्यसलाई कार्यान्वयन गर्नका लागि काँकुका केही जिज्ञासु साथीहरू, केही जुझारु साथीहरू जसले समाजको लागि केही गरौँ भन्ने भावनाका साथ ओतप्रोत भएर जुन संस्था स्थापना गर्नुभयो, त्यो संस्था स्थापना गर्नुभएकोमा म सर्वप्रथम यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यो कार्यक्रम मलाई लाग्छ यो मेरो पहिलो उपस्थिति हो यो संस्थाको कार्यक्रममा, र मलाई पनि आमन्त्रण गरेर यस कार्यक्रममा बोल्न दिनुभएकोमा म यहाँहरूप्रति हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसभन्दा अगाडि पनि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठाइसक्नु भएको छ। मलाई लाग्छ धेरै कुराहरू बोल्न जरुरी छैन, किनभने हाम्रो समयको पाबन्दी छ र त्यस कारणले गर्दाखेरि म अलिकति केही शीर्षकहरू यहाँहरूले पूर्ववक्ता साथीहरूले छुनुभएको कुराहरूलाई म अलिकति त्यसलाई इन्लार्ज गरेर अर्थात् त्यसको अलिकति विश्लेषण गर्न चाहन्छु। यहाँ धेरै कुराहरू विकासको कुराहरू भए, विकासको छलफलहरू भए। हाम्रो समाजमा अहिले पनि एउटा बृहत एजेन्डाको रूपमा, एउटा सर्वसम्मत एजेन्डाको रूपमा समाजको समृद्धि, नेपाली समाजको समृद्धि, नेपाली समाजको उत्थान, यी कुराहरूलाई हामी बहसको रूपमा ल्याउँछौँ, बहसको रूपमा हामी छलफल गर्छौँ। तर के हो त विकास भनेको? विकासको अवधारणा के हो? कि एउटा विकासको बारेमा मलाई लाग्छ धेरै कुराहरू कन्फ्युजनको छ, किनभने विकासको एउटा प्रतिमूर्ति अर्थात् विकासको एउटा स्थूल स्वरूप आजसम्म हामीले देखाएका छैनौँ, त्यसको अहिलेसम्म हामीले विश्लेषण गर्ने कोसिस गरेका छैनौँ। तर मलाई लाग्छ के भने विकास भनेको दुईटा चिज हुन्छ। विकास एउटा भौतिक विकास हुन्छ, एउटा जनशक्तिको विकास हुन्छ, बौद्धिक विकास हुन्छ। त्यस कारणले गर्दाखेरि आज जबसम्म जब हामी छलफल गर्छौँ, बहस गर्छौँ, हामी भौतिक विकासको कुरा मात्रै गर्छौँ। हामी विकास भनेको के ठान्छौँ भने सडक गाउँमा आएको विकास हुन्छ। हामी विकास के भन्छौँ, स्कुलको ठुलो घर बन्यो भने मात्र विकास हुन्छ। हामी विकास केमा भन्छौँ भने हेल्थ पोस्ट र स्वास्थ्य कार्यालयको घरहरू, ठुल्ठुला भौतिक निर्माणहरू भने विकास हुन्छ। मलाई लाग्छ विकासको एउटा पाटो त्यो हो, विकासको एउटा कम्पोनेन्ट त्यो पनि हो, तर त्यो मात्र विकास होइन, त्यो मात्र विकास होइन। विकास भनेको हामीले हाम्रो जनताहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कति सशक्तिकरण गर्न सक्छौँ। अघि पनि धेरै उदाहरणहरू आयो, हाम्रो उपाध्यक्षजीले एउटा तथ्य नै जारी गरेर जानुभयो, हामी विकास गरेका छौँ मेपिएमा भन्नुभयो, उहाँले ठिक गर्नुभयो। म स्थलगत रूपमा पुगेको छुइनँ, उहाँहरूको बहस के हो, छलफल के हो, त्यो मलाई पनि जानकारी छैन। त्यस कारण जानकारी नभएको विषयमा म टिप्पणी गर्न चाहन्न। तर म के भन्न चाहन्छु भने विकास तपाईँले बनाएको सडक मात्र विकास होइन, त्यहाँ बनाएको हेल्थ पोस्ट र हेल्थ सेन्टरको घरहरू मात्र विकास होइन, त्यहाँ खनेको बाटो मात्र विकास होइन। विकास के हो भने तपाईँले एउटा गाउँमा सरकार चलाउँदै गर्दाखेरि, गाउँपालिकामा सत्ता चलाउँदै गर्दाखेरि, यो एउटा गाउँपालिकाको मात्र समस्या होइन, नेपालभरि रहेको यो देशभरिका चाहिँ 553 वटा स्थानीय निकायको समस्या। तपाईँले त्यो गाउँ चलाउँदै गर्दाखेरि त्यहाँ स्वास्थ्यका लागि योग्य जनशक्ति तपाईँले कतिजना उत्पादन गर्नु सक्नुहुन्छ? तपाईँले त्यो गाउँ चलाउँदै गर्दाखेरि कृषिका लागि विज्ञ, कृषिका लागि निम्न तहको जनशक्ति जो जसले जानकारी राख्छ, कृषिको चाहिँ तालिम प्राप्त गरेको छ, त्यो कति तालिम प्राप्त जनशक्ति तपाईँले उत्पादन गर्न सक्नुहुन्छ? तपाईँले स्वास्थ्य क्षेत्रमा कति तालिम प्राप्त जनशक्ति त्यो गाउँपालिकामा तपाईँले उत्पादन गर्न सक्नुहुन्छ? तपाईँले त्यो गाउँपालिका सञ्चालन गर्दै गर्दाखेरि अर्थात् त्यो नगरपालिका सञ्चालन गर्दै गर्दाखेरि कति सीकर्मी, कति डकर्मी तपाईँले उत्पादन गर्न सक्नुभयो? कति फार्मेसिस्टहरू तपाईँले उत्पादन गर्न सक्नुभयो? कति भेटनरीमा ज्ञान राख्ने मान्छेहरू, तालिम प्राप्त मान्छेहरू उत्पादन गर्न सक्नुभयो? किनभने तपाईँको जबसम्म तपाईँको चाहिँ यो विकासको ठोस स्वरूप, यो दुईटा विकासको दुईटा कम्पोनेन्ट, दुईटा कुराको चाहिँ विकास हुँदैन, हाम्रो समाजको विकास हुँदैन, हाम्रो समाजको विकास हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो दुईटै विकासलाई हामी जोडेर हेर्नुपर्छ। अझ कम्प्युटरको ठेट भाषामा के भनिन्छ भने तपाईँले भौतिक संरचना निर्माण गर्नुभयो, त्यो भौतिक संरचना हार्डवेयरको भनेर हामी भन्छौँ। अनि जब तपाईँले चाहिँ जनशक्ति, एउटा तालिम प्राप्त जनशक्ति, दक्षतापूर्ण जनशक्ति निर्माण गर्नुभयो भने त्यसलाई सफ्टवेयर डेभलपमेन्ट भन्छ। अब हामी एनालाइसिस गरौँ, हामी विश्लेषण गरौँ, हामीले हार्डवेयरको डेभलपमेन्ट कति गऱ्यौँ, सफ्टवेयरको डेभलपमेन्ट कति गऱ्यौँ।
हाम्रा डेभलपमेन्टका मोडेलहरू के रहे, ती कुराहरूको विश्लेषण गर्न जरुरी छ। अनि मात्र हाम्रो चाहिँ समाज अगाडि जान सक्छ। र मलाई के, मेरो आग्रह अनुरोध के छ भने काँकु समावेशी समाजले अब तपाईँहरू एउटा एनजिओ हो, एउटा संस्था हो, तपाईँले चन्दा माग्यो भने ठुल्ठुलो प्रोजेक्ट तपाईँ गर्न सक्नुहुन्न, किनभने यो दायित्व राज्यको तिनवटा तहको सरकार अलरेडी त्यहाँ अगाडि तयार भइसकेको छ।
सर्वप्रथम यस काँकु समावेशी विकास संस्थाले आज यस बृहत भेटघाट कार्यक्रममा निम्ता गरेर केही कुराहरू राख्ने अवसर सँगसँगै सम्मान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस संस्थाको उत्तरोत्तर प्रगतिको पनि शुभकामना भन्न चाहन्छु। पूर्ववक्ता धेरै मित्रहरूले धेरै विषयमा यहाँ चर्चा परिचर्चा गरिसक्नु भएको छ र यस संस्था छैठौँ वर्षको अवधिमा संस्थाले गरेका विभिन्न सामाजिक सेवाका कामहरू, विकास निर्माणका कामहरूको विषयमा पनि यहाँ प्रस्तुत भयो। अत्यन्तै खुसी लाग्यो कि यस संस्थाले स्थापना कालमा जुन उद्देश्य लिएर स्थापना भएको थियो, आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा निरन्तर अगाडि बढिरहेको छ र सबै सामाजिक व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू र सहयोगी हातहरूले यस संस्थालाई, यस संस्थाको प्रगतिमा सबैले साथ दिइरहेको पाउँदाखेरि अझ खुसी लागेको छ कि जबसम्म समाज पछाडि परिरहन्छ विकासको दृष्टिकोणले, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट जब पछाडि पर्छ, गरिबीले पछाडि पर्छ, तब त्यहाँ सङ्गठन जन्मिन्छ, विभिन्न सङ्घ संस्थाको आवश्यक पर्छ। जब राज्यको ध्यान जाँदैन, राज्यले गर्ने हो भने सामाजिक सङ्घ सङ्गठनहरूको जरुरत छैन। तब जब समाज राज्यले सक्दैन, सबै हाम्रा अभावहरू, हाम्रा गरिबीहरू, हाम्रा समस्याहरू समाधान गर्न राज्यले नसकिसकेपछिको अवस्थामा हामीले विभिन्न सामाजिक समूहहरू, सामाजिक संस्थाहरू स्थापना गरेर हामीले आफ्नो क्षेत्रबाट, आफ्नो गाउँ, आफ्नो बस्तीबाट आफ्ना अभावहरू, आफ्ना समस्याहरू समाधान गर्नका लागि, आफ्नो अधिकारको लागि लड्नका लागि विभिन्न किसिमका सङ्गठनहरू जन्मिने गर्दछन्। यो स्वाभाविक प्रक्रिया हो। यो काँकु समावेशी संस्था भनेको पनि यही संविधान र कानुनको मातहतमा रहेर निर्माण भएको एउटा सामाजिक सङ्गठन हो। त्यसैले सबै सामाजिक व्यक्तित्वहरूको समर्थन छ, सहयोग छ र पूर्ववक्ता जनप्रतिनिधि साथीहरूले पनि भनिसक्नुभयो, यस संस्थाको लागि स्थानीय सरकारले पनि सहयोग गर्नेछ। र पूर्ववक्ता राजनीतिक कर्मी मित्रहरूले पनि भन्नुभयो, सामाजिक अभियन्ता मित्रहरूले पनि भनिसक्नुभयो सहयोगको प्रतिबद्धता। र मैले पनि भन्न चाहन्छु, सोलुखुम्बु जिल्लाको प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले मेरो ठाउँबाट नयाँ नितान्त नयाँ अभ्यासमा छौँ, जो कि हामीले यस्तो किसिमको शासन व्यवस्थाको अभ्यास गरेका थिएनौँ। हामीले लामो समय निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्थाबाट थिचिएर रहनु परेको स्थिति थियो र आज हामी लोकतन्त्र ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, देशलाई सङ्घीय संरचनामा लगेका छौँ र सङ्घीय संरचना अनुरूप, सङ्घीय शासन व्यवस्था अनुरूप सबै नागरिकको, सबै वर्ग, सबै समुदाय, सबै लिङ्ग, गोत्री, जाति, भाषा, संस्कृतिको सम्मान, आत्मसम्मानका साथ हामी भनिरहेका छौँ, हामी नयाँ नेपालका नयाँ नागरिकहरू। हामी हिजो रैती थियौँ, आज हामी नागरिकको हैसियतमा आइसकेका छौँ। हामीले अधिकार प्राप्तिको लामो आन्दोलन, लामो बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको यो उपलब्धिलाई संरक्षण गर्दै, संस्थागत गर्दै समग्र हाम्रो यो अवस्थाबाट हामी माथि जान चाहिरहेका छौँ। हाम्रो सरकारले ल्याएको छ कार्यक्रम समृद्ध नेपाल सुखी नेपाली। आज हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा हामी अहोरात्र खटिरहेका छौँ। राष्ट्रिय एकता हासिल गर्नका लागि सबै पक्ष, सबै निकायको, सबै राजनीतिक, सबै बौद्धिक व्यक्तित्व, सबैको एउटै एजेन्डा छ, सबै नागरिकको समृद्ध नेपाल सुखी नेपाल। जबसम्म समृद्ध बनाउन सकिँदैन यो मुलुकलाई, तबसम्म हामी सुखी नेपाली बन्न सक्दैनौँ। त्यसैले आज हामी यो विकासको नाममा समृद्धिको अभियानमा यहाँ हामी कोही दल छैनौँ, हामी सबै एउटै दल, हाम्रो सबै एउटै राजनीतिक दलका सबै मान्छेहरूको हामी एउटै नारा छ, समग्र नेपालको एउटै नारा छ, समृद्ध नेपाल सुखी नेपाल हो। स्वभावैले आज विभिन्न हिसाबले सञ्चार मिडियामा कम्युनिस्ट शासन, कम्युनिस्ट सरकारको विरुद्धमा विभिन्न किसिमका टीका टिप्पणीहरू हुँदै गरेको कुरा तपाईँ हामीलाई थाहा छ। स्वाभाविक हो, हामी नयाँ अभ्यासमा गइरहेका छौँ, केही गल्ती कमी कमजोरीहरू हुन सक्छन्। ती हिजो बनी बनाऊ शासन व्यवस्थाको हामी नक्कल गरिरहेका छैनौँ। अरू विदेशी मुलुकको शासन प्रणालीको अभ्यास हामीले गरिरहेका छैनौँ। नेपालको माटो, नेपालको हावा र नेपाली जनताको जनचाहना अनुरूपको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही गल्ती कमी कमजोरी हुन सक्छ। आज भनिरहेको छ बलात्कारको घटना आरोपित दहाडै यति धेरै बढिरहेको छ भनेर यति धेरै प्रचारबाजी गरिरहेका छन्। त हिजो थिएन, हिजो नेपाली नारीहरू, नेपाली महिलाहरूको अस्मिता हिजो लुटिएको थिएन, हिजो भ्रष्टाचार भएको थिएन, हिजो कर लगाइएको थिएन कुनै नेपाली जनतामाथि कुनै पनि प्रकारको। र यसलाई हामीले कसरी नियन्त्रण गर्ने, भ्रष्टाचारलाई शून्यतामा कसरी झार्ने र महिलामाथि भएको यो जघन्य अपराधजन्य जो हिंसात्मक गतिविधिहरूलाई कसरी नियन्त्रण गर्ने, शान्ति सुरक्षा कसरी कायम गर्ने, सुशासन कसरी कायम गर्ने, विकास निर्माणको कामहरूलाई पारदर्शी कसरी बनाउने, गुणस्तरीय काम समयमा सम्पन्न गर्नका लागि हामीले हाम्रो कार्यविधिहरू, हाम्रो ऐनहरूमा परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई अविलम्ब संशोधन गर्दै हामी अत्यन्तै तीव्र गतिमा यो मुलुकको समृद्धिको लागि हामी अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि यो बीचमा घटेका घटनाहरूप्रति मात्रै हामी आकर्षित हुने नभएर यो सरकारले, अहिलेको सरकारले गरेका सकारात्मक कामहरूलाई पनि हामीले सम्झनु जरुरी छ। 4-5 महिनामै केही हुन्छ भनेर हामीले हिजो भनेका पनि थिएनौँ र हुने कुरा पनि होइन। त कदम चालिरहेको छ, लाइन पक्रिरहेको छ। स्थानीय सरकारहरू जो मुलुकमा पहिलोचोटि हामी अभ्यास गरिरहेका छौँ, 3 तहको सरकार। हिजो स्थानीय सरकार थिएन, निकाय थियो, क्षेत्र र अञ्चल स्तरीय विभिन्न कोअर्डिनेसनका कार्यालयहरू मात्रै थिए। तर आज अधिकार सम्पन्न प्रदेश सरकार छ, स्थानीय सरकार छ। विकासको नेतृत्व स्थानीय सरकार र प्रदेश सरकारले विशेष गरी स्थानीय स्तरमा गर्छ। ठुल्ठुला राष्ट्रिय महत्त्वका मेगा प्रोजेक्टहरू, राष्ट्रिय आयोजनाहरू केन्द्र सरकारले हेर्छ। र यसरी हामीले अधिकार बाँडफाँड सँगसँगै नयाँ शासन सत्ताको जो सुरुवात गरिरहेका छौँ र हामी आशा भरोसा हामी गरिरहेका छौँ, निराश हुने बेला होइन यो। आशा अझै पनि हाम्रो छ। नेपाली जनताले यो सरकारदेखि, यो व्यवस्थादेखि नेपाली जनता अझै पनि आशावादी छौँ। हामी हुनुपर्छ, हामी सबै आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो जिल्ला, आफ्नो प्रदेश सधैँ समग्र यो मुलुकको निमित्त हामीले केही गर्नुपर्छ। हामी आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि हाम्रो कर्तव्यलाई पनि हामीले भुल्नु हुँदैन भन्ने कुराहरू राख्न चाहन्छु। र समग्रमा आजको यो कार्यक्रममा जो भेटघाट कार्यक्रमको बिचमा जो तपाईँ हामी बिच एउटा अन्तरसंवाद गर्ने, एक आपसमा अहिलेको पछिल्लो विषयवस्तुहरूको विषयमा जुन एउटा जानकारी हासिल आदान प्रदान गर्ने काम यस संस्थाले आयोजना गरेको कार्यक्रम मार्फत भयो, अत्यन्तै मलाई खुसी लागेको छ। र म अन्तमा के भन्न चाहन्छु भने सामाजिक सङ्घ सङ्गठनहरू राज्यले गर्न नसकेको कामहरूलाई आफ्नो क्षेत्रमा सहयोगी भूमिकाको रूपमा हिजोदेखि नै खेल्दै आएको पनि हो र अझै पनि सामाजिक सङ्घ सङ्गठनहरूको भूमिका, यसको महत्त्व निकै पछिसम्म रहनेछ। राज्यलाई खबरदारी गर्ने, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई एउटा सुझाव दिने एउटा सङ्गठन पनि हो। त्यसैले तपाईँहरूले जुन उद्देश्यका साथ यो संस्था स्थापना गर्नुभएको छ, तपाईँहरू अलिकति पनि नअल्मलिकन आफ्नो उद्देश्यप्रति, आफ्नो क्षेत्रको, आफ्नो इलाकाको विकास निर्माण, समग्रमा त्यहाँको जनताको जीवन स्तरलाई माथि उठाउने विभिन्न क्षेत्रमा तपाईँहरूले भूमिका निर्वाह गर्न सक्नुहुन्छ। पूर्ववर्ती एकजना मित्रले भन्नुहुन्थ्यो, फलानु फलानु ठाउँमा चाहिँ सानो जलविद्युत आयोजनाहरू हामीले सञ्चालन गर्दै छौँ, अहिले स्विच त्यसको एक टुक्रा तार पनि भेटिँदैन। हामीमा त्यो एउटा समस्या पनि छ जो हामी आफैले उत्पादन गर्न सक्दैनौँ, हामीले आफैले विकास गर्न नसकिरहेको अवस्थामा दाताहरूले, सहयोगी हातहरूले, सहयोगी मनहरूले दिएको त्यो सहयोगलाई पनि हामीले ठिक ढङ्गबाट सदुपयोग गरेर त्यसलाई अझ विस्तार गर्ने कुरा, त्यसको संरक्षण गर्ने कुरा तिर हाम्रो छैन। यसमा पूर्ववक्ता हाम्रो आदरणीय दाइले भन्नुहुन्थ्यो, नेपालको शिक्षा प्रणाली कहाँ जाँदैछ, समाज कस्तो हुने भन्ने कुरो, मुलुकको शिक्षा प्रणाली, शैक्षिक प्रणाली कस्तो हुन्छ भन्ने कुराले धेरै मात्रामा भर गर्ने गर्दछ। जो आजको शिक्षा प्रणाली हामीले बेरोजगार उत्पादन गर्ने भन्दा भइरहेको छैन भन्ने कुराहरू पनि यहाँ आयो। र यसमा सायदै लाग्छ शिक्षा सम्बन्धी विधेयक जो पारित भएको छ अहिले संसदबाट, जुन मुलुकी ऐनमा, जो संविधानमा, जो संविधानको मौलिक हकमा भनिएको कुराहरू, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी लगायतका जो हाम्रो मौलिक अधिकारहरू छन् संविधानमा उल्लेख गरिएका, ती कुराहरूलाई जो विधेयक मार्फत, जो ऐन मार्फत के कुराहरू जुन आएको छ र त्यसलाई हुबहु कार्यान्वयन गर्न सकिएको अवस्थामा र सक्नुपर्छ, नसकिकन हामीलाई छुट छैन। यो शिक्षामा सुधार हुने कुरामा म आशावादी छु र हामी सबै आशावादी हुनुपर्छ कि नयाँ व्यवस्थाले ल्याएको, परिवर्तनले ल्याएको उपलब्धिको उपयोग गर्न जबसम्म हामी सक्दैनौँ तबसम्म परिवर्तनको अनुभूति हामीसँग हुन सक्दैन। हामीले भन्ने गरेका छौँ व्यवस्था परिवर्तन भयो तर हाम्रो अवस्था जङ्को त्यहीँ रह्यो, हो स्वाभाविक हो। अब हुन्छ कि व्यवस्था परिवर्तन सँगसँगै हाम्रो अवस्था छिनभरमा सुध्रिने अवस्था थिएन।
त बिस्तारै अब हाम्रो अवस्था पनि सुध्रिँदै जाने कुरामा आशावादी हौँ। र अन्तमा धेरै कुराहरू राख्नुभन्दा पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा छोटो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, अभिवादन।
धन्यवाद। हाम्रा आज यस कार्यक्रमका आकर्षक एवं यो सोलुखुम्बु जिल्लाको प्रतिनिधि सभा सदस्य हेमकुमार राई सुरभि राईज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। हरेक क्षेत्रमा विकास गर्नु पर्दाखेरि र गर्दै जाँदाखेरि यहाँहरूको साथ सहयोग पक्कै खड्किरहनेछ। विगतका दिनहरूदेखि नै यहाँहरूको साथ सहयोग पाइरहेको यो संस्था पक्कै पनि ढल्न दिने छैनौँ र यो संस्थाले चाहन्छ विकास, चाहन्छ प्रगतिशील समुदाय चाहन्छ अनि समृद्ध नेपाल भएको चाहन्छ। यसै सन्दर्भमा आज हामी यो पाँचौँ वर्ष पुरा गरेर छैठौँ वर्षको सुङ्गारमा उभिन सफल भएका छौँ। यो संस्थागत सम्मान दिइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ र यो सम्मान दिइदिनका लागि आजको प्रमुख अतिथि हजुर, अब हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण गरेर हाम्रो यो समावेशी आवाज बुलन्द पार्न सहयोग गर्नुभएकोमा कुमार लाफनलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन हाम्रो यो औपचारिक कार्यक्रमलाई जीवन्त राख्नका निमित्त भिडियोग्राफी गरेर सहयोग गर्नुहुने हाम्रो गाउँले इन्टरटेनमेन्ट प्रणालीका सम्पूर्ण टिमलाई म धन्यवाद ज्ञापन गर्दै यो एउटा सामाजिक संस्था जो चाहिँ हाम्रो समावेशी, तपाईँले सोच्नुहोस् एक चिम्टी माटो हो, यो माटोमा धेरै जातका फुलहरू फुलाउनु छ, रोपेर फुलाउनु छ। त्यसैले यो माटोमा रोपिएका फुलहरूलाई संरक्षण गर्ने जिम्मेवारी काँकु समावेशीको हो। त्यही भएर हामी साथमा साथ हातमा हात जोडेर अघि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै भावी हाम्रो कार्ययोजनाहरूमा यहाँको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रमलाई विसर्जन गर्नका निमित्त हाम्रा आजका सभाध्यक्ष यस संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर राईज्यूलाई यस भेषमा निम्त्याउँदै म कार्यक्रम प्रस्तुत सञ्चालक यस संस्थाका महासचिव तिलक राई यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस समारोहमा कार्यक्रम सञ्चालक एवं यस संस्थाका महासचिव तिलक राईज्यू, यस काँकु समावेशी विकास समिति काठमाडौँले एउटा समारोह र पर्वको रूपमा मनाइरहेको हामीले यहाँहरूलाई निम्तो दिएका छौँ। यो एउटा छैटौँ बृहत भेटघाटको अवसरमा उपस्थित आजको यस कार्यक्रमको मुख्य आकर्षक सोलुखुम्बु जिल्ला प्रतिनिधि सभा सदस्य सुरभि राईज्यू, त्यस्तै गरी यस आजको महत्त्वपूर्ण कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा विभिन्न व्यक्तित्वहरूलाई हामीले निम्त्याएका छौँ। हामीले यस कार्यक्रमको लागि अत्यन्तै सभ्य र भव्यको लागि भव्य रूपमा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो निर्णय भएको, हाम्रो सल्लाह बमोजिम विशेष गरी हाम्रा माथि दुधकोशी गाउँपालिकाका प्रतिनिधि मध्ये हामीले गाउँपालिका प्रमुखलाई पनि हामीले निम्तो दिएका थियौँ, तर उहाँको कार्यव्यस्तताका बावजुद उहाँ यस आजको कार्यक्रममा आउन सक्नु भएन। तथापि सोही प्रतिनिधित्व गर्दै हाम्रा गाउँपालिका उपप्रमुख जुनिता मगरज्यू उपस्थित हुनुभएको छ। त्यस्तै गरी हाम्रा यो काँकु गाविसका अहिले नयाँ संरचना अनुसार दुईवटा वडामा परिणत भए बमोजिम हामीले दुवै वडाकै अहिलेको अध्यक्षज्यूहरूलाई हामीले निम्तो दिएका थियौँ, तर उहाँहरूमध्येमा डबल सिंह राईज्यू 4 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ। उहाँले टाइम दिन सक्नु भएन, किनकि उहाँको थोरै आफ्नो घरायसी समस्याका बावजुद उहाँले आउन सकिन भनेर उहाँले हामीलाई इन्फर्मेसन पनि दिइसक्नु भएको छ र हाम्रो कार्यक्रमलाई अत्यन्तै साथ दिन्छु भनेर चाहिँ उहाँ अत्यन्तै दुःख कष्टका साथ हाम्रो वडा नम्बर 5 का अध्यक्ष निमराजज्यू आउनुभएको छ। त्यस्तै गरी विभिन्न वडा नम्बर मापा दुधकोशी गाउँपालिकाका वडा नम्बर 1 का अगम कुमार राई अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हाम्रो कार्यक्रममा उपस्थित भएर सहयोग गर्नुभएको छ। त्यस्तै गरी यस कार्यक्रममा हामीले कार्यक्रम सम्पन्न गर्नका निमित्त विभिन्न सङ्घ संस्थाहरूलाई हामीले निम्तो दिएका छौँ। त्यसै मध्येमा हामीले भुल्नै नसकिने किराँत खालीघाट उत्थान सङ्घ केन्द्रीय कार्य समितिका अध्यक्ष प्रतिनिधित्व गर्दै यस मञ्चमा बसिरहनु भएको छ। त्यस्तै गरी जिम्मे राई उत्थान सङ्घ समाजका केन्द्रीय समाजका अध्यक्ष हाम्रा यशबहादुर राईज्यू, त्यस्तै गरी सोलुखुम्बु विश्वकर्मा समाज सेवाका अध्यक्षलाई हामीले निम्तो दिएका थियौँ। उहाँको अनुपस्थितिमा उहाँले हामीलाई प्रतिनिधित्वको रूपमा गोविन्द विश्वकर्माज्यूलाई आजको यस कार्यक्रममा पठाउनु भएको छ। त्यस्तै गरी आजका विशिष्ट व्यक्तित्वहरू हाम्रो अतिथिको रूपमा हामीले आज उभ्याइरहँदाखेरि कतिपय धैर्य गरेर हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म उहाँहरूले बसेर धैर्यपूर्वक हाम्रो कार्यक्रममा साथ दिइरहनु भएको छ विभिन्न विशिष्ट व्यक्तित्वहरूले। र यस कार्यक्रममा हामीले आयोजना गर्नुका निमित्त यहाँहरू सम्पूर्ण अडियन्समा बसिरहनु भएको छ। यहाँहरू अत्यन्तै विभिन्न तह तब्काबाट साथ दिँदै हाम्रो यस कार्यक्रममा भव्य रूपमा सहयोग गरिदिनु भएको छ। हाम्रो कार्यक्रम चलाउने क्रममा धेरै हामीसँग जनशक्तिको अलिकति हाम्रो अनुभवको कमी कमजोरीको कारण विभिन्न प्राविधिक गडबडी पनि भएको छ। त्यसमा बोल्ने क्रममा तलमाथि भयो होला, मर्यादाको क्रम कमजोरी भएको छ। हामीले अत्यन्तै भुल्न नसकिने हाम्रो हिमालय एफएमका रेकर्डिङ रिपोर्टर कमल नेपालज्यू, यहाँले पनि लाइभ प्रसारणमा अत्यन्तै सहयोग गर्दै आउनुभएको छ। र गाउँले इन्टरटेनमेन्टका प्रबन्धक हाम्रो आदरणीय बबहादुर दाइज्यू, यहाँले पनि हामीलाई यो हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म नै रेकर्डिङको रूपमा उहाँले सहयोग गरिरहनु भएको छ। विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो तह तब्कामा हामीलाई यस कार्यक्रममा सहयोग गरिदिनु भएकोमा म समग्र यस आजको कार्य समिति म तपाईँलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। हामीसँग विभिन्न साङ्गीतिक कार्यक्रमहरू गर्ने हाम्रो जोड विशेष जोड रहेको थियो, तर हामीले धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि औपचारिक रूपमा हामीले कार्यक्रम समावेश गर्न सकेनौँ। जो व्यक्तित्वहरूले झर्को नमानिदिनु होला, तपाईँहरूको समय अब अनौपचारिक हिसाबले पनि हामी दिने बारम्बार यहाँबाट घोषणा पनि भइसकेको छ र म यहाँबाट फेरि पनि म तपाईँहरूलाई वाचन गर्न चाहन्छु। पक्कै पनि यो काँकु समावेशी आज छैठौँ वर्षको सङ्घारमा पुगिरहँदाखेरि हामीले पक्कै पनि एउटा तितो सत्यको कुराहरू हामीले यहाँ सामु भन्नै पर्छ, यो काँकु समावेशी विकास समिति कुनै पनि राजनीतिक गर्ने थलो पनि होइन। हाम्रो यो काँकु समावेशी विकास समिति राज्यले दिएको एउटा विधिसङ्गत हामी चल्न तयार छौँ। हामीले कुनै पनि त्यहाँका दुईवटा वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू प्रतिनिधिको रूपमा उहाँहरू हुनुहुन्छ। विकास निर्माण कार्यमा हामीले उहाँहरूलाई टेवा पुर्याउने दृढ लक्ष्य हामी लिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो काँकुमा विभिन्न आवश्यकताहरू छन्। हामीले विषयगत रूपमा हामीले तपाईँहरूले त्यहाँका आधारभूत समस्याहरू निवेदनको रूपमा हामी अनुरोध गर्न चाहन्छौँ, गाउँपालिकालाई गर्न चाहन्छौँ, प्रदेशलाई गर्न चाहन्छौँ र पालिका छिमेकी नगरपालिकाका नागरिकहरूलाई पनि हामीले यस संस्थानले सेवा प्रदान गर्नुपर्छ, यो आवश्यकता हो भन्ने हिसाबले हामीले यो विषयलाई हामीले तपाईँहरू सामु प्रस्तुत गरेका हाम्रो मुख्य एजेन्डामा पनि पालिरहेका छौँ। यो हाम्रो आज सभा एउटा वार्षिक सभा समारोह चलिरहँदाखेरि हामीसँग स्पष्ट छ, छर्लङ्ग छ, हिसाब किताब हामीले तपाईँहरूसँग तपाईँहरूले दिनुभएको हरेक व्यक्ति हाम्रो काकुले मात्र दिनुभएको हो भन्नु म भन्दिनँ। सम्पूर्ण व्यक्तिहरूले विभिन्न हाम्रो अवसरको एउटा मिलाएर कार्यक्रमहरू हामीले प्रस्तुत गर्दाखेरि तपाईँहरूको अमूल्य सहयोग छ। हामी तपाईँहरूको सहयोगप्रति हामी आभारी छौँ र तपाईँहरूको सहयोगलाई हामीले खेर जान दिएका छैनौँ। सही ठाउँमा हामीले छर्लङ्ग कामहरू कार्य गरेपछि तपाईँहरूलाई हामीले एउटा यो समावेशी पुस्तक, यो एउटा समावेशी आवास नामक यो पुस्तक तपाईँहरूसँग हामीले प्रकाशन, तपाईँहरू सामु हामीले प्रकाशन गरेर तपाईँहरूको हातमा हामीले थमाएका छौँ। यसमा तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ र यो हाम्रो यो प्रकाशन गर्नको निमित्त हामीलाई धेरै सङ्घ संस्था, धेरै व्यक्तिहरूले अमूल्य सहयोग गर्नुभएको छ। गाउँ लगायतका काठमाडौँभित्र पनि विभिन्न विशेष व्यक्तित्वहरूले हामीलाई विज्ञापन र शुभकामनाको निमित्त हामीले ठुलो सहयोग गर्नुभएको छ। हामी त्यसप्रति नै अत्यन्तै तपाईँहरूप्रति हामी आभार हामी प्रकट गर्न चाहन्छौँ। वडा कार्यालयको अलिकति कुरा उठेको छ, त्यसमा म अन्यथा नहोस्, म अलिकति कुरा छुवाउन चाहन्छु। हाम्रो वडा नम्बर 5 को एउटा वडा कार्यालय आज स्थापित नहुँदाखेरि विभिन्न व्यक्तित्वहरूको अलिकति कहाँ राख्ने के गर्ने भन्ने कुरामा अलिकति प्रसङ्ग उठिरहेको छ। मलाई लाग्छ यो वडा कार्यालय हाम्रो पक्कै पनि ठुलो विषय म चाहिँ मान्दिनँ। हामीले अबको अनौपचारिक कार्यक्रममा धेरै कार्यक्रमहरू बाँकी छन्। हाम्रो त्यहाँका उत्पादन, काँकुका उत्पादन र त्यहीभित्रका कलाकारहरूले धेरै आफ्नो कलाहरू प्रस्तुत।